गाइस यो चाहिँ हाम्रो रुनीबाङ बजार है त। सुल्चोर आएको यस्तो भयो नि, यस्तो भयो, मलाई त टाउको दुखेर मन लागिसक्यो म। यहाँ दिदी चाहिँ शिल्पको हुनुहुन्छ अरे, अनि मेरो भ्लगहरू हेर्नुहुन्छ अरे, अनि मलाई चिनेर बोलाउनु भयो। दिदी धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो पसलमा एकचोटि भिजिट गर्नुहोला, सामान राम्रो राम्रो छ।
हाई भन्नुहोस्।
के गर भने हाई सुत्ने बेला हाई गर्ने
होइन कि त्यो हाई भन्नुहोस्।
हाई।
हेलो गाइज भन्नुहोस्।
Hello guys.
Hello guys.
Hello guys.
तिमीले भन। Welcome back to my channel Purnima Magar from Rolpa र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लग्समा र मेरो च्यानल पनि। र आज हामी कहाँ जाँदैछौँ केटीहरू?
हामी बजार जाँदैछौँ।
कहाँ बजार भनेको?
सुलिचोर।
हामी के गर्नु जाँदै हामीलाई भन।
साडी किन्न।
जे होस् साडी किन्न गयो नि कुखुरा किन्न गयो भने हामी तिजको चाहिँ सपिङ गर्न जाँदैछौँ। र बजार चाहिँ म सधैँ गइरहेको हुन्थेँ, तर गएको बेलामा चाहिँ भ्लग बनाउने अवसर पाएको थिएन। र आज चाहिँ मैले चाहिँ अवसर पाएको छु। आज चाहिँ सुलिचोर बजारमा के के छ, के के किनिन्छ भन्ने कुरा सब देखाउने छु, होइन त केटीहरू? र हाम्रो गाडी चाहिँ ऊ पारि गइसकेको छ माथि रोकाडेराबाट पनि। अनि हामी चाहिँ नकरौँ के, हामी चाहिँ अब अलिकति सतिन लेट भयो, सो तल गएर मान्छे बटुलेर आऊ, हामी चाहिँ वडा कार्यालयमा जान्छौँ भनेको। सो हामी चाहिँ वडा कार्यालयमा जाँदैछौँ, गाडी आउँदैछ अनि जाने हो। ओहो ल हाम्रो आमाज्यूहरू पनि आउनुभयो। हजुर बजार जानु नि हौ। ल हजुर हामी सुलिचोर जाने हो। तिजको माहौल बढेर होला, हेर्नुहोस् त बाटैभरि मान्छेहरू सुलिचोर जाने मेला जस्तो छ। अर्को गाडी भरेर पनि गइसकेको छ, एउटा गाडी पनि पारि भरिसकेको छ, अर्को पनि अब हामीले भराउँछौँ। उसको जिम्माल खोला के, जिम्मालको चाँडै जान्छ नि त। ल अब चाहिँ गाडीमा भेटौँ है।
हिँड्दै जाम, हिँड्दै जाम
हजुर हिँड्दै जाने हुन्न होला। हेलो भन्नुहोस् त, हाई भन्नुहोस्।
भन्दैन मलाई सक्दैन। अनि बारी
होइन हाई मारे भन्नुहोस् के, ए हेर्नु हाई भन्नुहोस्।
के गर भने हाई सुत्ने बेला हाई गर्ने।
होइन कि त्यो हाई भन्नुहोस्।
हाई।
हेलो गाइज भन्नुहोस्।
हेलो गाइस, के छ खबर?
के छ खबर भन्नुहोस्। म सुलिचोर जाँदैछु के रे भन्नुहोस्।
सुलिचोर जाँदैछु, गहना किन्ने, अब सिस आइसक्यो, कपडा किन्नु पर्यो, गहना किन्नु पर्यो, कति पर्ला है?
कपडा किन्नु पऱ्यो नि त। गहनालाई गहना त अब 2 लाख नाङ लगाइसक्यो क्या हो।
हजुर हो।
त्यसो किन्ने के बरु, हराएमा डर छैन भन्ने होला किन्ने के, सुनभन्दा कम छैन हराएमा डर छैन भन्ने होला किन्ने के।
चानी
चारी हेर के त्यो के भन्छ पञ्चरत्न भन्छ के भन्छ त्यही किन्ने।
पितलको
हरा तपाईँको छोरा बाहिर छन् भने छोरा हेर हामी त तिजको कपडा किन्न जाँदैछौँ भन्नुहोस् के।
छैन, छोरा त घरमै छ।
ए बारी नि त।
बारी
ए फुपू अल्छी आउनुहोस् के, अब डोले जस्तो केटाकेटी को कुर मिलाएको के हो हेर त। ल अब चाहिँ गाडीमा गइसकेपछि है यहाँ अझै सुलिचोर जाने भनेर यहाँ गाडी कुर्न आउनु भएको बेना, स्वागत छ हजुरलाई। यहाँ फेरि वडामा आएको क्या? ए भालेन दिदी के छ खबर, सन्चै हुनुहुन्छ? के को लागि आएको?
सन्चै छौँ, बाँचिरहेको छौँ।
ल तपाईँको बुढाले खुब हेर्नुहुन्छ नि मेरो भिडियो त।
ल
हेलो बुढा I miss भन्नुहोस्, भन्नुहोस् के साँच्चै कमेन्ट खुब गर्नुहुन्छ भन्नु।
हुन्छ नि, के गरौँ?
ल है गयौँ हामी पारि, हाम्रो गाडी चाहिँ आइसक्यो है त। ए त्यता त म बोके भेना, म बस्छु के। हेर त गाडी छतमा बस्ने कि होइन? के किन जाने भेना? 30 किन्न? 30 तपाईँहरूको होइन नि त नि। ए पक्कै धोका लाउँछु म। अङ्कलको पनि यसरी प्याक भइरहेको छ है। अब हामी चाहिँ छतको यात्रामा जाँदैछौँ है त। ओभर त्यहाँ ओभर त्यहाँ गर्दैछ। हाई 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 खोइ हाई भनेको गइसक्यो गयो गाडीले। भेट्न जानुपर्छ है, भेट्न जानुपर्छ। त्यो खुल्लाबाट आएको के। यो चाहिँ हाम्रो स्कुल हो है त, हाम्रो अरेशको चाहिँ एउटा हाई स्कुल हो।
त्यो भएपछि तित्त बनाउनु न यस्तो हेर।
अनि अहिले भनौँ न ल। अनि हामी चाहिँ एकजना मान्छेको वेटमा छौँ, अर्को गाडी चाहिँ गइसक्यो। आहा त बजार त पुरै भिड छ होला हौ, यत्रो हाम्रै 3वटा गाडी यहीँबाट भरिसक्यो, अन्टाबाट भरिन्छ होला।
तपाईँ रोक्ने कहाँ भन्ने मात्रै।
अब हरन बजेपछि पुरै माउरी कस्तो।
है। पहाडको बाटो पनि यस्तो पो छ त। आयो हेर्नुहोस् न, यत्रो पहिरो आएको हो। दाजु कामतिर हो, कामतिर आउनु भएको छ आमा चाहिँ दिदीहरू। Bye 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 bye. कस्तो प्याक प्याक छ है गाडीहरू त फेरि हेर्नुहोस् त, पछाडिबाट प्याक छ। अरूलाई चाहिँ रिल्याक्स फिल भइरहेछ है। गाइस अब चाहिँ हामी यसरी झर्छौँ है, ओह्रालो लाग्छौँ हामी। अब आउँछु झेकेर मर्ला। बाटोको अवस्था हेर्नुहोस् त, पानी पानी छ। गाइसहरू है बाटो अप्ठ्यारो छ, पछाडि बाटो निलो भएर के के भइसक्यो होला। कम छ भएको छ ढुङ्गामा। पसी नै आइसक्यो गाइसहरू। यस्तो छ कि बाटो यस्तो छ नि त ढुङ्गै ढुङ्गाको। तुलसी हाई भन, तुलसी हाई भन के। अनि गाइजहरू हेर्नुहोस् है, त्यहाँ चाहिँ एकदम अप्ठ्यारो बाटो छ। माथिको त्यो पहरलाई तल झारेर त्यसको उफ्रीबाट बाटो बनाएको छ। अलि डेन्जरियस छ है बाटो चाहिँ। हेर्नुहोस् माइजू हाई भन्नुहोस्, हाई भन्नुहोस्।
अघि म त भन्दैन।
केही हुँदैन के, सुर्सुर जानु नि हो। ल ठिक छ, जाम जाम गुरुजी जाम। हाई भन्नुहोस् त तपाईँहरूले। ए पसिना किन तपाईँ त्यसरी पसिना? समात्नुहोस् है, समात्नुहोस्। तर जे रमाइलो छ है यात्रा चाहिँ। हेर्नु न यत्रो ढुङ्गा यहाँ। ओ त्यो त्यहाँदेखि पहिरो आएर यस्तो छ हालत। अलिक पनि समात। भुल्के पानी आइसक्यौँ है, हेर्नुहोस् त यत्रोको पानी यहाँ। आहा गाइजहरू हामी चाहिँ सालगाडी आइसक्यौँ है। आहा कस्तो लाग्दैछ तपाईँहरूलाई? किन मौन बोली किन बन्द? भन्नुहोस्।
राम्रो लाग्छ
ए राम्रो हा, सर हावा छैन। अनि तिजको सपिङ गर्नु नि हो, तिजको टक्क साडी ल्याउने होला, गहना किन्ने होला होइन, हो कि नै?
बजार आएको रमाइलो लाग्यो।
भाषा भान्टी बोल। त्यो भेकिरी भए अलि गर्न त मिल्दैन हारमा।
हारमा लाने नि त गहना त, अन्त घाँटीमा लानुभयो कि घाँटी भाँची खतम भयो, हारा भाँची केही हुँदैन।
हार भने
मान्छेहरू त्यहाँ पनि अगाडि पनि गइरहेछन् है। आमामा मान्छेहरू त आज त टन्नै गइरहेको छ। आज त बजारमा त पुरै आमामामा माहौल त खुब मजै लाग्छ जस्तो छ। गएछन् गएछन्। फेरि हामी यहाँ तल धुममा बस्नुपर्छ। ल आऊ हिँड। गाइस हामी चाहिँ अब सुलचोर आइपुग्न लागिसक्यौँ है। हेर्नुहोस् हाम्रो सुलचोर के बजार ए सबजना यसरी बस्नु भएको। हेर्नुहोस् यो चाहिँ हाम्रो सुनिल स्मृति गाउँपालिकाको चाहिँ हाम्रो भवन हो है। हेर्नुहोस् त आमामा कस्तो बगिरहेछ। आहा हाम्रो सुलिचोर बजार है त गाइजहरू। हेर्नुहोस् हामी लगभग आइसक्यौँ, अब धेरै छैन। अब खोला हेर्नुहोस् हाम्रो। आऊ के पानी परिरह होला नि। ए गाइज हेर्नुहोस् त बाटो यस्तो अप्ठ्यारो। ओ my God हेर्नुहोस् आया यस्तो छ। ओहो
किन लुट्नु पऱ्यो ला, यता लुट्छ नि त मिसिए।
ओ अखो कत्रो खोला परेछ है है। Oh my God, oh my lord गाइजहरू त गाह्रो छ क्या आजभोलिको पर्खायाममा यात्रा गर्न पनि। ए के हुँदैछ? गाह्रो छ, गाह्रो छ। एकछिन हात खाली हुनुहुन्न अब। यहाँ चाहिँ यहाँदेखि झरेर गइसक्नुभयो। गाइस यो चाहिँ हाम्रो रुनीबाङ बजार है त। यस्तो खतरनाक ठाउँमा छ रुनीबाङ, हेर्नुहोस्। तल खोला छ अनि त्यसपछि पहर छ, अनि पहरको उपरि चाहिँ बजार छ हेर्नुहोस्। आहा, खतरनाकै छ जे होस्। गाइस यो चाहिँ रुनीबाङ बजार है। यस्तो छ, चहल पहल बढिरहेको छ, मान्छेहरूको आवट जावट बढिरहेको छ। अन्त के दोहोरा गर्नुपर्छ र? त्यो यहाँनिर फोटो खिच्ने पनि उतारिसकेको रहेछ, भित्र बनाएछ अहिले। यो चाहिँ अब हाम्रो सुलिचौर रुनीबाङकै भाइरल ठाउँ है त। यहाँ मान्छेहरू फोटो खिच्छन् होइन। अनि गाइजहरू यो भाइरल गरेर हेर्नुहोस्, हाम्रो गाउँमा 10 तलाको घर छ है। अनि त्यो चाहिँ सुलिचौर बजार। मनु दिदी सुनेन, बाई भेना। रुपा कहाँ लाग्ने हो तिमीले यो बोका? रुपा हेलो दिदी नमस्कार, अनि स्वागत पनि छ है। तपाईँको पसलमा आएको कि हामी? मलाई आज भिडियो पनि बनाइरहेको छु कि। किन चाहिँ लुगाउनु भएको त नि?
भ्लग साउनीको फेस देखाउनु परेन नानी, मलाई लाज लाग्छ होला जस्तो।
अँ यस्तो गऱ्यो भने व्यापार हुन्न फेरि। ल हामी चाहिँ रोजा दिदीको पसलमा आएको छौँ है त। यहाँ तिजको सामग्रीहरू कपडाहरू कस्तो आएको छ?
कपडा हुन्छ नि ड्राई क्लिन ओन्ली लेखाएको छ नि, यो कपडा चाहिँ हामीले सर्फमा त्यसरी धुनुहुन्न कि नानी, यो कपडा चाहिँ हामीले मेसिनमा धुने हो।
ए रुपा बहिनीले चाहिँ यो कपडा मन परेन होइन, लाएर ठिक्क नि भएन। रुपा यता हेर त, उता घुम त। आहा होइन तिमी राम्रो हो कि तिम्रो कपडा राम्रो हो?
कपडा राम्रो हो कि म मान्छे कपडा राम्रो छैन
यहाँ पनि दिदीले भिडियो बनाउँदै हुनुहुन्छ।
नि नानी, मेरो शरीर क्या नानी
नै हाम्रो मोडल रूपाको चाहिँ यहाँ भिडियो सुट हुँदैछ है।
घुम त नानी।
हाँस हाँस घुम।
सामान चाहिँ क्वालिटी चाहिँ फिनिसिङ चाहिँ हाम्रो काठमाडौँकै राम्रो हुन्छ कि यो काठमाडौँको पेटीकोट भयो।
ल गाइस हामीले चाहिँ हाम्रो दिदीकोबाट चाहिँ हामीले चाहिँ टक्क तिजको लागि कुर्ता पनि लिइसक्यौँ। दिदीले चाहिँ आफ्नो चाहिँ पसलको लागि हाम्रो भिडियो पनि बनाउँदै हुनुहुन्छ होइन बहिनी?
हो
लु बनाउनु।
है बोल्न।
ल ल ल भन्नुहोस् दिदी।
नमस्कार सबैजनालाई, मेरो पसलमा एकचोटि भिजिट गर्नुहोला, सामान राम्रो राम्रो छ। महँगो भनेर चाहिँ तपाईँहरूले चाहिँ यस्तो महँगो पसल नभन्नु होला, सामान एकदम क्वालिटीवाला छ। 100-200 रुपियाँ बढी भए पनि एकदम तपाईँको क्वालिटीवाला सामानहरू पाइन्छ। आइदिनु होला, एकपटक चाहिँ भिजिट गरिदिनु होला है।
ल हस् धन्यवाद दिदी।
नमस्कार, धन्यवाद, thank you so much नानी।
ल गयौँ ल, हामीले पनि दिदीको सामान दिदीकोबाट सामान लग्यौँ।
फेरि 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 आउँदै गर्नु नानी है।
हामी त अनि तपाईँको रेगुलर ग्राहक हो नि त नि, आएपछि यहीँबाट लान्छौँ होइन।
ल ल हस् नानी, हस् हस् ल।
ओके बाई बाई दिदी।
खतरा भिडियो बनाइदिनु, अनुहार राम्रो आउँछ है नानी।
राम्रो लागेछ। ल बाई बाई भन्नु।
बाई नानी बाई।
ल जाउँ।
अलिक पातलो स्लिमवाला बनाइदिनु नानी है।
ए तपाईँ यत्तिकै सुवाखा क्या त्यस्तै है। ल हाम्रो रूपा बहिनी चाहिँ लस्सी खाने भनेर आएको छिन्। यता हेर नानी, बाहिर यता यता गर्मी भयो, आँखा पनि दुख्यो गाइसहरू। सो लस्सी खान आएको छु। फेरि अब सानो रहेछ क्या हो? धन्यवाद छ हजुरलाई। गाइसहरू हेर्दै कस्तो मिठो छ। हान्यो हान्यो खाइदियो रूपा। आहा किन लजाइ लजाइ खाएको, गममा गम खाऊ न। ठुकाइसक्यो मेरो अलरेडी।
हामी चाहिँ केक पनि खाँदैछौँ है। सुलिचार बजार आएको बेला पनि सब सक्ने हो। खाऊ कि रुपा तिमी? अलि एक्लै खाइसक्छु मैले। अनि हाई भन्नु।
हाई।
मेरो साथी दिपासँग पनि भेट भइसक्यो है त। हाई भन्नु दिदी, हाई भन्दैन न, हाई भन्नु न। मक्का पर्छिन् आज चाहिँ नि दिदीहरूलाई सपिङमा ल्याएको छिन्। गाइजहरू हामी चाहिँ यहाँ भाइरल ठाउँमा आयौँ है। जाऊ रुपा जाऊ। आहा, रोहिणी बाङको चाहिँ यो फोटो खिच्ने स्थान, त्यहाँ छ सिनहरू, हाम्रो पर्यटकीय स्थलहरू देखाइएको छ। यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरूको लाइन छ। कस्तो लागिरहेको तिमीलाई? राम्रो लागिरहेको छैन? अनि यहाँ मात्रै हेर्नु पर्दा चाहिँ सुलिचार बजारदेखि चाहिँ बबाल। हेर्नुहोस् त्यहाँ चाहिँ फोटो खिच्ने बगालहरू। आम न आम यतै। ल
तपाईँको ब्लग के हो?
हाई भन्ने। घर कहाँ रे बहिनीको?
जेलबाङ।
जेलबाङ कहाँनिर?
जेलबाङ ठुलो गाउँमा भुमा मेला हेर्न आउनु है।
ठुलो गाउँमा हो। के मेला रे?
भुमे मेला असार 1 गते पर्छ।
कहिले हो? कसरी गते? ए भूमि मेला त पछि पर्दैन र, दुईवटा पर्छ।
अर्को वर्ष पर्छ।
ए अनि के नाम के हो बहिनीको?
सोफी पुन।
पुन मगर हो। माथि यो जेलबाङको एउटा चिन्नुहुन्छ त्यो सुनिल दाईलाई?
दाइ पर्नुहुन्छ माथि उसको के अरे माझीबाङको सुनिल ब्लग छ नि।
अँ क्या, त्यो दाईसँग म गेम खेल्ने लाइभमा हुन्छ नि, दाईसँग राम्रै सम्झना छ क्या मेरो। ल मेरो च्यानल पनि सब्सक्राइब हान्ने बहिनी। ल मेरो पूर्णिमा मगर फ्रम रोल्पा।
के हो तपाईँको?
ल ल पठाइदिन्छु म पछि। हेलो भन्नुहोस् त।
हेलो।
यहाँ दिदी चाहिँ सिर्फको हुनुहुन्छ अरे, अनि मेरो भ्लगहरू हेर्नुहुन्छ अरे, अनि मलाई चिनेर बोलाउनु भयो। दिदी धन्यवाद छ है हजुरलाई। यस्तो हेर्दै जानु ल, अनि फेसबुकमा सेयर पनि गर्नु होला है।
हेर्दै जान्छु म हजुरलाई त, कति धेरै हेरिरहेको थिएँ कि मैले, अनि बोली पनि फेरि ठ्याक्कै
मलाई मान्छे भन्दा बोलीबाट चिन्नुभयो, मान्छेहरू चिन्नु भएको थिएन।
बोल्यो मान्छे नि देखिरहेको थियो, ठ्याक्कै भलक पनि सब हेरिरहेको थियो नि त।
ए सिर्फो कहाँनिर हजुरको घर? सिर्फको मान्छेहरूले पनि हेर्छ नि त मेरो भ्लगहरू।
मेरो त कोठेतिर हो।
गोठेचौर? अँ गोठेचौर माथि नि। ए कति लाग्छ यहाँदेखि गोठेचौर जानलाई
2 घन्टा 2.5 घन्टा लाग्छ नि।
गाडीमा होइन? ए ल केही भन्न चाहनुहुन्छ अरू?
के भन्नु, सबैजनाले फलो गर्नु होला।
भन्नुहोस् के। तपाईँको केही टिकटक आइडी छ?
मेरो टिकटक आइडी छ।
भन्नु। यो नाम गरेको आइडीलाई चाहिँ फलो गर्नु होला भन्नु। भन्नु भन्नु भन्नु।
नभन्ने
ल ठिक छ, धन्यवाद छ है दिदी हजुरलाई। ल है,
हाम्रो प्रगति गर्दै जानु होला कृपया।
धन्यवाद, हजुरको आशीर्वाद लागोस्।
लगाइहाल्छ नि। अनि आज आएको कि
अझै आएको बजार आएको तिजको सामानहरू लिन।
के किनेर
ए एउटा कुर्ता मात्र किनेको छु, अझ किन्न बाँकी छ। धन्यवाद हजुरलाई।
तिजको मेला हेर्न आउनु पर्ने छ।
यहाँ पर्छ नि चिन्नेमा पर्छ नि ठुलो मेला हाम्रो।
सिपोमा अहिले त्यो ल्याउनु
के स्पिडमा आएको काकी? के भन्नु न?
यो सिपोमा पिछल राइमाझहरू आउनु लाग्छ के,
मस्त चल्न।
आउनु होला त।
ए ल्या पारी झन्डै के अरे त्यहाँ सिरबाट म आएकै छैन, कहिले पनि गएकै छैन। साथीभाइ पनि कोही छैनन्। अनि त्यो टाढा।
साथी भाइ टाढा भन्नुहुन्न कि,
ओ के स्पिडमा ल्याएको है भाइले? भन्नु।
अब नजिकै मानेर आउनु पर्छ, धेरै आउनु लाग्छ अस्मिता घरती मगर।
के हजुरको नाम भन्नु न। घरती मगर। ए हुन्छ, सक्दो आउने प्रयास गर्छौँ। सिरकोतिरका मान्छेहरूले मेरो यो सरी मान्छे भनेछु, मेरो दर्शकहरूले हेर्नुहुन्छ क्या, के अरे फेसबुकमा युट्युबमा, अनि हाम्रो सिरकोतिर पनि जाने भन्नुहुन्छ क्या। सिरकोतिर गएर पनि देखाउन नानी भन्नुहुन्छ। मौका मिलेको खण्डमा आउँछु नि है।
के आउनु होला कि एउटा मौका कहाँ हिँड्ने, बिकारमा को हिँड्छ र यहाँ भेट।
ल हुन्छ दिदी, धन्यवाद है। आहा कस्तो राम्रो हावा, वाउ स्वर्गीय आनन्दमा छौँ है हामी रुनी बाजेर। डर लाग्दैछ गाइस, हेर्नुहोस् न तल। भाइले चाहिँ यहाँ फोटो हानिराख्नु भएको छ, बहिनीले फोटो खिचिराख्नु भएको छ। पोज रुपा यहाँबाट खिचिने हो। ल जाऊ।
कति घाम होला। गाइज यो सुलचोरको गर्मीले मलाई लास्टै थकायो गाइज, झ्याउ लागिसक्यो मलाई, गाह्रो भइसक्यो।
नहाइदिएर ल्याएको।
गाइज हाम्रो रुनिबाङ बजारमा हाम्रो हालत, रुपा पनि त्यसो यहाँ गरेर छिन्, म पनि स्याहाँ गरेको छु। खासै माहौल तातै छैन है यहाँ रुनिबाङतिर चाहिँ। घामले खायो हामीलाई केराहरू। गाइज यहाँदेखि म चाहिँ अनलाइन व्यापार गर्ने एकजना बहिनीको पसल छ, सो हामी त्यही जाँदैछौँ। आज सुलचोरको गर्मीले हुन्छ नि केही भएन है यहाँ मान्छेलाई, यस्तो गाह्रो बनाउँछ होइन, तनाव छ क्या, न बोलिया छ न जाँगर लाग्छ, केही नै केही गर्ने जाँगर लागेन, सुत्न मन लाग्यो। हेलो हाई, भिडियो बनाएको छु है मैले। धेरै गर्मी भयो होइन, हामी अघि नै आएको हो, यसो कपडाहरू हेर्न आएको के। गाइज आज सुलचोर आएको यस्तो भयो नि, यस्तो भयो मलाई त टाउको दुखेर मन लागिसक्यो म। रुनियामाङ बजार है यो चाहिँ, अब 3:30 हुन लागिसक्यो, यस्तो छ हालत। सपिङ गर्ने केटीहरूलाई हिँड हिँड जाउँ हिँड। गाइजहरू हेर्नु है, मैले चाहिँ घलेक लग्दैछु, घलेक भन्दा पनि गाह्रा होइन दिदी, मैले भनेको प्राइसमा आयो नि। हेर्नु यो मैले युट्युबमा राख्छु, हेर्नु है। तपाईँको पसलको नाम के अरे भन्नु त? के हो? माया सिलाइ कतै। ल केही भन्नुहोस् न, मेरो त यो युट्युबमा जान्छ।
युट्युबमा जान्छ, मलाई बोल्नै आउँदैन अनि
बोल्नु न, अब तपाईँहरूलाई मगरतिर सर चाहिन्छ भने आउनुहोस् त्यतातिर भनेर।
के भन्ने के मलाई हाई, मैले बोल्नै जान्दिनँ के।
यता
हेलो नमस्ते सबैजनालाई।
भन्नु न,
गाडा लुङ्गी टोपी गाडा किन्न आउनु भएको छ, हजुरहरूलाई पनि चाहियो भने आउनु होला, एकदम मिलाएर पाउनुहुन्छ।
मलाई पनि मिलाइदिनु भयो होइन?
लुङ्गी टोपी गाडा हजुरलाई पनि मिलाएर दिन्छु, सबैजनाले माया गरिदिनु होला।
ल रुनिबाङको छेउमा रहेको हाम्रो माया सिलाइ कटाई सेन्टरमा सबजना आउनु होला है त।
सम्झेर सबैजना आउनु होला है त।
हाम्रो पाङको आमालाई पनि स्वागत छ है, धन्यवाद भन्नुहोस्।
धन्यवाद धन्यवाद।
लास्ट हटाएको छ हामीले,
यो त सादा पारेको रहेछ, पक्का पक्का
कम त छ हामीले। गाइज हेर्नुहोस् त, प्याक भएर हामी यसरी यहाँ बाहिर यसरी बसेका छौँ, गाह्रो छ हामीलाई, पसिन पसिन भयो।
चिन्नेको गाडीमा
यस्तो छ हालत नि,
उकालोमा झर्नु यतिका त
हेर त गाह्रो छ यहाँ।
बाबु मस्तै भइगयो त्यो मान्छे।
गाह्रो छ गाइजहरू,
त्यही भएर बरु म यस्तो टाङ्गिँदै जान्छु।
पसिन पसिन पसिना आएर कस्तो भइसक्यो म। चुरो नखानुहोस् है भेना। गाइज हेर्नुहोस् त हालत हाम्रो, पछाडि बसेको गर्मी भएर झन्डै मरियो। अब चाहिँ सास फेर्न पाइएला शीतलको। ए भेनाजु के छ खबर? किन बोल्न नि भेना? ए भेना हेलो, के छ खबर? गाइज हामी चाहिँ धनसोरमा आइसकेछौँ अनि यहाँ मान्छे झर्दै हुनुहुन्छ। अघि चाहिँ गर्मीले मर्न मर्न लागेको थियो, मैले चाहिँ एकदमै फ्रेस फिल भइरहेको छ, तर पनि कान टिङ गरिरहेको छ। यता हेर रुपा, कस्तो लाग्दैछ तिमीलाई? हँ जाडो भयो ल, अनि गर्मीले मर्ला तिमी न।
गाह्रो भइरहेछ
ए भेना, ए भ्या, हेलो एक्सक्युज मी, हेलो ए भेना, के हेर्नुहुन्छ हौ? के हेर्ला नि? हाई भन्नुहोस्। यहाँ त भेना नै लजाउँछन् कि मान्छे, लजालु छन् अहिले होइन रुपा? सुधार खाएको त भेनाले हेरेछ गर। यता हेरेर हाल्यो नि, भाले नि। हेर्नुहोस् माथि जति जति माथि आयो त्यति त्यति कुहिरो आइरहेछ। अघि चाहिँ पानी परिरहेको रहेछ हाम्रो गाउँमा, तर सुलचरमा गर्मीले फुट्टी फुट्टी पारेर झन्डै बेहोस भइन म, होइन भेना? त्यस्तो गाइस हामी चाहिँ चिन्ने आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ झर्ने मान्छेहरू हुनुहुन्छ। सो एकछिन रोकिरहेको छ गाडी, कान टिङ गरेर मल्लाइमा हामी। गाइस हाम्रो गाउँ है त, अरेश गाउँ। वाउ, तर के गर्नु माथिबाट कुहिरोले चाहिँ ढाकेर रोएको जस्तो देखिरहेको छ। हरियाली दामी छ है। आहा, आफ्नै गाउँ फर्किआए होइन भेना? भेना चाहिँ बोल्नु न आयो, सानोसँग भेना बोल्नुपर्छ, कुराकानी गर्नुपर्छ। ए भेना, खै हजुर पनि छैन। ए भेना, भेनाजु, ए भेना हेर बोल्नु न। केले भन्नु त रुपा, के भन्नु त, भन्नु त भेना भन त। मामा भन्ने हो, मामा भन्नु भन के, अन्त मामा भनेर बोल्छन् होला। वाउ, हाम्रो अरेश गाउँ हेर्नुहोस् त कस्तो राम्रो छ। आहा वाउ। अनि यो चाहिँ हाम्रो स्कुल है, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भन्ने चाहिँ यही हो हाम्रो अरेशको। यहाँ चाहिँ 12 कक्षासम्म छ होइन। हेर कस्तो राम्रो देखेको होइन। आले छोराले पुरै अरेश गाउँ खायो है, खायो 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 खायो। अल्लास अल्लास आहा गाइजहरू, आमाहरू त्यहाँ बसेछन्, छोराले यहाँ छोरेछन्। आया ओ my God, झन्डै मुन्टो टान्नु यार।